सबै खालको आन्दोलन गर्ने नेपाल विद्यार्थी सङ्घ प्रतिबद्ध छ र क्षमतावान छ र गर्छ। न्याय सबैलाई हुनुपर्छ, तर नियोजित ढङ्गले सरकारले फसाउने नियत गरेको कारणले गर्दा त्यसको विरोध गर्नुपर्छ। कसैलाई फसाउनु पर्दैन, एउटा नागरिकलाई पनि फसाउनु पर्दैन। राज्यले, सरकारले नियोजित ढङ्गले कुनै पनि व्यक्तिलाई फसाउने षड्यन्त्रपूर्ण ढङ्गले अगाडि बढ्छ भने त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ मैदानमा लड्छ। जसले गल्ती गरेका छन् त्यसमा दोषी हुनुपर्छ भन्ने कुरा हाम्रो हो, तर नियोजित ढङ्गले फसाउनु भएन। कसैलाई नियोजित ढङ्गले फसाउने, कसैलाई उपमाना दिन पाइन्छ राज्यले, सरकारले पाइन्छ?
हेलो आदरणीय विद्यार्थी साथीहरू,
हामी कम्युनिस्टसँग डराएर होइन, आज सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण शिक्षक कर्मचारी आज कसैको पनि अस्तित्व रहेको छैन। सबैलाई आफ्नो त्रासमा बाँच्न पर्ने अवस्था आएको छ। यो सरकार भनेको निकम्मा सरकार हो। ज्यानमाराहरूलाई सुरक्षा दिने, ज्यानमाराहरूलाई सुरक्षा दिने, सोझा साझालाई सजाय दिने, यस्तो किसिमको सरकारलाई हामी तुरन्त हटाउन पर्ने अवस्था छ।
चौरभित्र उपस्थित हुनका लागि चौरभित्र आइदिन। सभापति आदरणीय नेता जिजेन बस्नेतज्यूलाई स्टेजमा निम्त्याउँछु। किसान सङ्घ, भूतपूर्व सैनिक सङ्घ, दलित सङ्घ लगायत अरू धेरै भातृ संस्थाका परिवार सङ्घ लगायत डिएलए सबै यहाँ डिएलए को प्रतिनिधि को हुनुहुन्छ, कृपया स्टेजमा आइदिनको लागि हार्दिक।
कृपया भातृ संस्थाका प्रमुख, पार्टीको नेता, भाइ बहिनी साथीहरू कृपया स्टेजमा नबस्। हाम्रो कार्यक्रममा विद्यार्थी साथीहरू, अरू भातृ संस्थाका साथीहरू आउने क्रम जारी नै छ।
विरोध कार्यक्रमको सुरुवात मात्रै हो। हामीले 26 गते पनि यही माथि मण्डलामा 11 बजे नेपाल तरुण दलको संयोजनमा हामीले आन्दोलनका कार्यक्रम राखेका छौँ। 27 गते पार्टीको मिटिङबाट, केन्द्रीय समितिको पार्टीको मिटिङबाट अरू भव्य रूपले कार्यक्रमहरू आउनेछ भनेर म जानकारी पनि तपाईँहरूको माझमा दिन चाहन्छु। म टङ्गालमा भएको अख्तियारलाई अब केपी ओलीले बालुवाटारमै राखे हुन्छ। अख्तियार टङ्गालमा बस्नु जरुरत छैन, अब अख्तियार बालुवाटारबाटै चलाए हुन्छ। अब आफ्नो भातृ सङ्गठन, आफ्नो शुभेच्छिक सङ्घ संस्थाको जस्तो सङ्गठन गराए हुन्छ। एउटालाई काखा एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरहने हो। कानुन सबैलाई रहन्छ। कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, ठुलो पदकोलाई पनि लाग्छ, सानो पदकोलाई पनि लाग्छ। तर यहाँ त आफ्नो पार्टीको व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरूलाई कारवाही नहुने, अख्तियारले कारवाही गर्न नसक्ने अनि विपक्षी दलको उपनेता, संसद दलको उपनेता, उपसभापतिलाई कारवाही गर्ने। कारवाही गर्ने हो भने म यस मञ्चबाट भन्न चाहन्छु पत्रकार साथीहरूलाई, हामी विजय गच्छदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। हाम्रो कुरा एउटा मात्रै हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छेदार, पार्टीको उपसभापति हुनुहुन्छ तत्कालीन मन्त्री मात्रै हो। कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि। मन्त्री परिषदको निर्णय गर्यो माधव नेपाल, कारवाही गर्ने विजय गच्छेदार। केही सचिवहरूलाई कारवाही भएको छ, मुख्य सचिवलाई कारवाही किन नहुने? लीलामणि पौडेललाई कारवाही किन नहुने? कार्यान्वयन गर्ने लीलामणि पौडेल हो नि त। अनि लाल पूर्जा लिने विष्णु पौडेल, अनि विष्णु पौडेलको नाबालक छोरालाई चाहिँ जालसाजी गरेर लाल पूर्जा दिने विष्णु पौडेललाई कारवाही नहुने, यो कतिको न्यायोचित हो? कारवाही हुनु पर्यो विष्णु पौडेल र विष्णु पौडेलको छोराहरूलाई पनि। हामीलाई पनि थाहा छ। अब यही स्थिति ल्याउने हो भने एक वर्ष अगाडि हामी यही माइती मण्डलामा थियौँ।
तपाईहरुको माझमा हामीले आन्दोलन गरेका थियौँ, धेरै साथीहरू घाइते भएका थिए। अब दिन आइसकेको छ साथीहरू, कम्युनिस्टसँग लड्ने दिन आइसकेको छ। अधिनायकवाद शक्ति हिजो राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, अब गौरव गर्ने दिन छैन। कम्युनिस्टले चारैतिरबाट घेरिसकेको छ, संविधान थिच्न मिच्न लागिसकेको छ। हिजो निर्मला हत्या गर्ने, हत्याकाण्डहरू काण्ड गर्ने यी सरकारमै बसेका छन्। 38 कुल सिन्टो लिएर सुन लिएर सरकारमै बसेका छन्। आज संविधान मिच्न थालेको छ, संविधान थिच्न थालेको छ। यो संविधानको रक्षा गर्नको लागि तमाम विद्यार्थी साथीहरू आफ्नो जीवनलाई बलिदान दिन तयार हुनुपर्छ। म यस मञ्चबाट केपी ओलीलाई भन्न चाहन्छु, हिजोका दिन पनि मर्न डराएनौँ, आजको दिन पनि कम्युनिस्टसँग मर्न डराउँदैनौँ। यो देशको सत्ता परिवर्तन गरेर पूर्ण प्रजातन्त्र ल्याएर न्याय जनताहरूमा दिलाउन सक्ने त्यो तागत नेपाली कङ्ग्रेससँग राख्छ र नेपाली कङ्ग्रेसले राख्छ। हामी सब जात जाति भाषाभाषीलाई समान रूपले हेर्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समान नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ।
सत्तावादको बाटोतर्फ जाँदै गरेको त्यो शैलीका विरुद्धमा आज फेरि हामी आन्दोलन गरिरहेका छौँ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज के आधारमा राजनीतिक पूर्वाग्रह र राजनीतिक बदनियत नेकपाका महासचिव हुनुहुन्छ, उहाँको छोराको नाममा लालपुर्जा छ, उहाँको स्वामित्वमा जग्गा छ, उहाँलाई उन्मुक्ति दिएको छ कि नाबालकको नाममा उठ्दा पुलिन्दाहरू हजारौँ हजार छ। म तपाईँहरूसँग धेरै कुरा गर्न चाहन्न। त्यसकारण सरकार गलत बाटोमा हिँड्दैछ, सरकार देशलाई अधिनायकवादतर्फ लग्दैछ। लाल जेलमा जानुपर्ने, कारवाही गर्नुपर्ने यो प्रवृत्तिका विरुद्धमा सरकारको यो शैलीका यात्रामा सहभागी हुनको निम्ति म तमाम लोकतन्त्र प्रेमी सफल पार्नको निम्ति लाग्दिनु हुने तमाम लोकतन्त्र प्रेमी दाजुभाइ, विभिन्न तहमा काम गर्नुहुने सबै साथीहरूलाई।
यसै गरी आसन ग्रहणको लागि दलित सङ्घका कार्यवाहक सभापति
थाहा हुँदै गइरहेछ। जति पनि संवैधानिक अङ्गहरू छ, नेकपाले यो देशलाई यसरी कता लाउँदैछ। त्यसकारण साथीहरू,
आदरणीय नेता जितजङ बस्नेतजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लामो प्रदर्शन रहेको हुनाले सम्पूर्ण साथीहरूलाई
तपाई साँच्चै जनताप्रति इमान्दार हुनुहुन्छ भने, साँच्चै तपाईले जनताको निम्ति राजनीति गरेको हो भने यो जिम्मेवारी पुरा गर्न लाग्नुहोस्। होइन, त्यो जिम्मेवारी पुरा नगरेर तपाईको त्यो प्रधानमन्त्रीको पद निर्मला पन्त हत्याकाण्ड र बलात्कार काण्डका हत्यारा र बलात्कारीहरूलाई जोगाउन प्रयोग गर्नुहुन्छ भने, तपाईको त्यो प्रधानमन्त्रीको पद कुनै व्यापारी घरानाको CEO भएर सरकारी सम्पत्ति लुट्न प्रयोग गर्नुहुन्छ भने, तपाईको त्यो पद 33 किलो सुनकाण्डका नाइकीहरूलाई बचाउन प्रयोग गर्नुहुन्छ भने, तपाईको त्यो पद गोविन्द केसी जस्तो एउटा इमान्दार राष्ट्रप्रेमी नागरिकलाई हतोत्साही गर्दै मेडिकल माफियाहरूलाई प्रोत्साहित गर्न प्रयोग गर्नुहुन्छ भने अब नेपाली जनताले तपाईलाई छोड्नेवाला छैनन्। 104 वर्ष राणा शासन ढालेको नेपाली जनता, 240 वर्ष राजतन्त्र ढालेको नेपाली जनता, 30 वर्ष पञ्चायत ढालेको नेपाली जनतालाई केपी ओलीको यो सरकार ढाल्न कुनै आइतबार कुर्नु पर्ने छैन। यो कुरा तपाईलाई हेक्का रहोस्, यहाँबाट म उद्घोष गर्न चाहन्छु। अख्तियारलाई म भन्न चाहन्छु, अख्तियार भनेको एउटा संवैधानिक निकाय हो। यदि तपाईहरू संवैधानिक निकाय भएर संवैधानिक रूपमा आफ्नो हैसियत पुरा गर्नुहुन्न भने, यदि तपाईहरू संवैधानिक निकाय भएर त्यो अख्तियारलाई बालुवाटारको एउटा भातृ संस्थाको रूपमा अगाडि बढाउन खोज्नु भएको भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। आदरणीय कमरेडहरू, आज तपाईहरूले प्रचार गर्नुहोला, भोलि तपाईँका अरिङ्गालहरूले भन्ने होलान् कि नेपाली काङ्ग्रेसले आफ्नो नेता माथि मुद्दा लाग्यो भनेर रुवाबासी गर्यो, नारा जुलुस गर भनेर होइन। हाम्रा नेता त्यस्ता झुट्टा मुद्दा प्रतिवाद गर्न तयार छन्। उहाँले भनिसक्नु भएछ, मैले कुनै गल्ती कमजोरी गरेको छैन, म फेस गर्छु, म आफूलाई सच्चा साबित गराएर छोड्छु भनेर। तर म तपाईहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँका नेता कमरेड माधव नेपाल यो निर्णय गर्दै गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो, यो प्रधानमन्त्री पद्धतिमा चलेको छ। प्रधानमन्त्रीले नचाहिकन मन्त्रीमण्डलमा कुनै प्रस्ताव आउँदैन पनि, निर्णय हुँदैन पनि। त्यसकारण यो निर्णय प्रधानमन्त्रीले नचाहिकन भएको छैन। जसले निर्णय गराएर जसले लाल पूर्जा दियो त्यो चाहिँ निर्दोष हुने, अनि जुन मन्त्रीले प्रस्ताव अगाडि बढाए त्यो चाहिँ दोषी हुने, यो तपाईहरुको कहाँको न्याय हो? तपाईहरुकै महासचिव विष्णु पौडेल जसले यो जग्गा लेनदेन गराएर आफूले 8 आना जग्गा पनि प्राप्त गरे ती भूमाफियाहरूबाट, अनि त्यो 8 आना जग्गा अहिले आएर होइन मैले किनेको थिएँ, झुक्केर किने, यसो गरे उसो गरे भनेर जनताको आँखामा छारो हालिरहेका छन्। तपाईहरुलाई थाहा छैन होला, एउटी निर्दोष महिला तिल कुमारी नाम गरेकी निर्दोष महिलाले त्यसै गरी झुक्केर अर्काको नामको जग्गा किनेकी थिइन्। ती तिल कुमारीलाई 4 वर्षको सजाय गरेको छ अदालतले। ती निर्दोष महिला अहिले जेलमा पनि सडिरहेकी छिन्। अनि विष्णु पौडेल साँच्चै जग्गा लेनदेन मिलाएर साँच्चै बालुवाटारको जग्गा व्यक्ति व्यक्तिलाई दिएर बाँड्ने कामको मतियार भएर जसले 8 आना जग्गा प्राप्त गरे, जसले देशको राष्ट्रिय सम्पत्ति कृत्य गरेर लिए, तिनलाई अहिले उन्मुक्ति दिने तपाईहरुको सरकार। यो त कस्तो कुरा भयो भने तपाई हाम्रा छोराछोरी कसैले अपहरण गरेर लग्यो, तपाई हाम्रो घरमा आएर कसैले डकैत गर्यो, अनि एक महिना पछाडि आएर ए होइन मैले झुक्केर अपहरण गरेछु, तपाईहरुको छोरा फिर्ता ल्याइदिएको छु, मैले झुक्केर डकैत गरेछु, तपाईहरुको सम्पत्ति फिर्ता ल्याएको छु भन्दा के त्यसले उन्मुक्ति पाउँछ? के त्यसले छुट पाउँछ? त्यसकारण विष्णु पौडेलले सरकारी सम्पत्ति लुटेकै हुन्, सरकारी सम्पत्ति आफ्नो नाममा गराएकै हुन्। विष्णु पौडेलमाथि कारवाही हुनुपर्छ। मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गराउने माधव नेपालमाथि कारवाही हुनुपर्छ। यी सबैमाथि कारवाही प्रक्रिया अगाडि बढ्दै गर्दा हाम्रा कुनै नेतामाथि पनि छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढ्छ भने हाम्रा नेताहरू हाँसी हाँसी त्यसलाई फेस गर्न तयार हुनुहुन्छ, हामी हाँसी हाँसी फेस गर्न तयार छौँ। यो कुरा पनि तपाईहरुलाई म भन्न चाहन्छु।